नमस्ते, आजको बसाइमा फेरि पनि म उपस्थित भइसकेको छु। राइजिङ सन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा स्वागत अभिनन्दन तक्र्याउँदै आज म विशेष डिएक्सन के हो र डिएक्सन कसरी गर्ने र डिएक्सनमा के फाइदा हुन्छ भन्ने जानकारीहरू राख्दैछु, किनकि मैले पनि यो कुनै पेजबाट ल्याएको हुँ, किनकि हामी सबै पढ्न जान्ने र देख्न सक्ने क्षमता हुँदैन, किनकि हामीलाई चाहिँ अलिकति अशिक्षितको कारण र हामी देख्न नसक्ने, किनकि हाम्रो यो पौष्टिक तत्त्वको कारणले पनि हामी आँखा कम देख्ने पनि छौँ होला भनेर उहाँहरूको लागि केही सहज होस्।
यस्तै भिडियो हेर्नुलाई यस राइजिङ सन युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र केही सल्लाह सुझाव कमेन्ट बक्समा दिनु चाहिँ नभुल्नुहोस् है। तपाईँहरूकै युट्युब च्यानल राइजिङ सन।
नबुझ्ने साथीहरूले एकपल्ट बुझ्नु र हेर्नु नभुल्नु होला। मात्र सोच परिवर्तन जरुरी छ। जस्तै शरीरमा छर्ने सेन्ट, नुहाउने साबुन, सेम्पू, टाउकोमा लगाउने तेल, कपडा धुने सर्फ, दाँत माझ्ने टुथपेस्ट, दन्त मञ्जन, बजारमा पाइने जुस, कोक, फेन्टा तथा अन्य जुस, पिउने कफी, चिया, यो सबै परिवर्तन गर्नुहोस्। बजारमा पाइने सामान किन्नको साटो डिएक्सनको सामान किनेर प्रयोग गर्नुहोस्। डिएक्सनको उपभोक्ता कार्ड बनाएर डिएक्सन अफिसमा गएर डिएक्सनको प्रोडक्टहरू किनेर प्रयोग गर्नुहोस् र तपाईँ हामी जस्तै साथीहरूलाई डिएक्सन उपभोक्ता कार्ड बनाइदिएर प्रोडक्टहरू किनेर खान लगाउनुहोस् र प्रयोग गर्न सिकाउनु नै डिएक्सन गर्नु भनिन्छ। हाम्रो स्वास्थ्यको लागि डिएक्सन कम्पनीबाट उत्पादन गरिएको स्वास्थ्य वृद्धक प्रोडक्टहरू जस्तै RGGL, black coffee, Morinzhi juice, spirulina, cordyceps इत्यादि प्रोडक्टहरू, टुथपेस्ट यीहरू जस्तै अरू प्रोडक्टहरू 144 भन्दा बढी किसिमका उत्पादन गरिएको छ। यही प्रोडक्टहरू आफूले प्रयोग गर्दै तपाईँ हामी जस्तै अरू साथीहरूलाई प्रयोग गर्न सिकाउनुलाई नै डिएक्सन गर्नु सिकाउनु भनिन्छ। डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्नु भएमा हाम्रो शरीर स्वस्थ रहनको साथै डिएक्सन प्रयोग गरेर बापत प्रयोग गरेको बापत आफ्नो जीवनभर पुस्तौँ पुस्ता आय स्रोत समेत बन्छ। त्यसैले डिएक्सन गर्नु नै बुद्धिमानी हो। हस् त, हजुरलाई यो कस्तो लाग्यो सल्लाह सुझाव दिनु चाहिँ नभुल्नुहोला, किनकि हामी सबै पढालेखाको सबै अलिकति आँखा नदेख्ने र थोरै पढालेखा कम हुनेहरूको लागि भोइसबाट मैले के डिएक्सन परिवर्तन, डिएक्सन भनेको के हो, डिएक्सन कसरी गर्ने र डिएक्सनमा के फाइदा हुन्छ भन्ने कुराहरू जानकारी राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।